हजारौं पीडा लुकाएर हाँसे जिन्दगीमा, हजारौं पीडा लुकाएर हाँसे जिन्दगीमा, तिमीले छोड्यौ एक्लै बाँचे जिन्दगीमा, तिमीले छोड्यौ एक्लै बाँचे जिन्दगीमा। अङ्गालोमा बाँधेसम्म यस्तो लाग्थ्यो, अङ्गालोमा बाँधेसम्म यस्तो लाग्थ्यो, दुनियाँमा मिठो नाता गाँसे जिन्दगीमा, हजारौं पीडा लुकाएर हाँसे जिन्दगीमा, तिमीले छोड्यौ एक्लै बाँचे जिन्दगीमा।
फालेलुङ गाउँपालिका वडा नम्बर 8 पाँचथरका स्रष्टा गगन जबेगु खाम्बेकज्यूले सिर्जना गर्नुभएको केही पंक्ति सिर्जनालाई अघि लगाउँदै कार्यक्रम साहित्य संगमको ढोका खोल्दै उपस्थित भइसकेका छौं। म प्रस्तोता निर्मला कुंवर अनि सिसापारी प्रविधिमा बसेर आफ्ना सुन्दर औंलाहरू चलाउनुहुँदै प्राविधिक मित्र जयनारायण झा। कार्यक्रम साहित्य संगमको तर्फबाट तपाई सम्पूर्ण श्रोतामा हाम्रो आत्मीय स्वागत तथा साहित्यिक अभिवादन। श्रोता, आजको साहित्य संगम कार्यक्रममा स्रष्टा गगन जबेगु खाम्बेक हुनुहुन्छ। आज हामी उहाँसँग टेलिफोनमा कुराकानी गर्नेछौं र उहाँद्वारा सिर्जित मनछुने गजलहरू सुन्नेछौं। मिडियम वेभ 648 किलोहर्ज, एफएम 100 र 103 मेगाहर्ज, त्यसैगरी अनलाइन अनि फेसबुक लाइभबाट पनि तपाईले हाम्रो यो प्रसारण सुनिरहनु भएको छ। कार्यक्रम सुनेर साथ दिइरहनु भएको छ भन्ने आशा संगाल्दै अब भने स्रष्टा गगन जबेगु खाम्बेकज्यूलाई कार्यक्रम साहित्य संगममा हार्दिक स्वागत गर्न चाहन्छु। गगन जबेगु खाम्बेकज्यू, यहाँलाई साहित्य संगम कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ।
यहाँले साहित्यका विविध विधामा चोटिलो कलम चलाउनुहुन्छ, त्यसमा पनि गजल विधामा एकदमै सशक्त कलम चलाउनुहुन्छ। त्यसका अलावा जिन्दगीका अरू बाटो र पाटोहरू पनि होलान्, के गर्नुहुन्छ? दिनचर्याहरू कसरी बितिरहेका छन्?
म अहिलेको अवस्थामा भन्नुपर्दा साहित्य क्षेत्रमा गजलहरू लेख्ने गर्छु। गजलको खेस्टाहरू कोर्दै कोर्दै म हल्का कविताहरू पनि लेख्दै यसरी नै गाउँठाउँमा जिन्दगीहरू अगाडि बढाइरहेको छु भन्नुपर्ने हुन्छ।
हजुर, यहाँले साहित्यमा चाहिँ कहिलेदेखि कलम चलाउन थाल्नु भएको हो? सुरुवाती दिनहरू कस्ता थिए? कसरी सम्झनुहुन्छ साहित्यमा कलम चलाउँदै गर्दाका ती सुरुवाती दिनहरूलाई?
मैले साहित्यमा कक्षा 8मा पढ्दै गर्दादेखि मैले लेख्न थालेको थिएँ। मैले प्राय गजलहरू लेख्ने गर्थेँ दाईहरूको सल्लाहमासँग। त्यति बेला एकचोटि हाम्रो स्कुलमा एउटा प्रोग्राम आयोजना भएको थियो। त्यो कार्यक्रममा मैले एउटा उत्कृष्ट गजल मेरो गजल भएको थियो। त्यसपछि मलाई अझै हौसलाहरू बढ्दै गयो। यसरी नै म अघि अघि यसरी नै म मेरो गजलहरू लेख्न मैले त्यसरी नै लेख्दै लेख्दै जाँदै अहिले पनि मेरो गजल लेख्ने क्रमहरू निरन्तर अगाडि नै बढिरहेको छ र कविताहरू पनि हल्का कोर्दैछु। त्यसरी नै म मेरो जीवनका सिर्जनाहरू यसरी नै अगाडि बढाइरहेको छ।
हजुर, आजको यो बसाइमा अब कस्तो गजल सुनाउनुहुन्छ त?
मेरो गजल यसरी अगाडि बढ्छ। हजारौं पीडा लुकाएर हाँसे जिन्दगीमा, हजारौं पीडा लुकाएर हाँसे जिन्दगीमा, तिमीले छोड्यौ एक्लै बाँचे जिन्दगीमा, तिमीले छोड्यौ एक्लै बाँचे जिन्दगीमा। अङ्गालोमा बाँधेसम्म यस्तो लाग्थ्यो, अङ्गालोमा बाँधेसम्म यस्तो लाग्थ्यो, दुनियाँमा मिठो नाता गाँसे जिन्दगीमा, हजारौं पीडा लुकाएर हाँसे जिन्दगीमा, तिमीले छोड्यौ एक्लै बाँचे जिन्दगीमा। जिउने आधार नभए नि यो दुनियाँमा, जिउने आधार नभए नि यो दुनियाँमा, बाँचुन्जेली चोखो माया साँचे जिन्दगीमा, हजारौं पीडा लुकाएर हाँसे जिन्दगीमा, तिमीले छोड्यौ एक्लै बाँचे जिन्दगीमा। मेरो मन रोए पनि आफूभित्र दुखे पनि, मेरो मन रोए पनि आफूभित्र दुखे पनि, जहाँ खुसी हुन्थ्यो त्यहीँ नाचे जिन्दगीमा, हजारौं पीडा लुकाएर हाँसे जिन्दगीमा, तिमीले छोड्यौ एक्लै बाँचे जिन्दगीमा।
दुनियाँमा मिठो नाता गाँसे जिन्दगीमा, बाँचुन्जेली चोखो माया साँचे जिन्दगीमा, जहाँ खुसी हुन्थ्यो त्यही नाचे जिन्दगीमा। धन्यवाद।
यहाँले एकदमै सशक्त गजल सुनाउनुभयो। यहाँलाई के कुराले मनमा हुटुटी पैदा हुन्छ या भनौँ लेखौँ लेखौँ जस्तो लाग्छ र यसरी सिर्जना गर्नुहुन्छ?
यसरी साहित्य सिर्जना गर्नलाई यसरी नै अब गाउँठाउँमा चलेका समाजबाट समाजलाई निहालेर यसरी काम गर्दै गर्दाखेरि म जहाँ डुलिरहन्छु, जहाँ काम गरिरहन्छु, त्यहीँबाट आफै मेरो मनबाट सिर्जनाहरू आफै निस्किँदै जान्छ। त्यसरी नै म कोर्दै कोर्दै गजल गर्ने गर्छु।
हजुर, अबको क्रममा फेरि यहाँको अर्को गजल सुनाउन, कस्तो गजल सुनाउनुहुन्छ?
अब म फेरि पनि यस्तै खालको गजल एउटा तपाईँहरूमा म सुनाउन चाहन्छु। मेरो गजलका शेरहरू यसरी अगाडि बढ्छ। जहाँ रहे पनि हामी बस्ने माटो एउटै हुन्छ, जहाँ रहे पनि हामी बस्ने माटो एउटै हुन्छ, जता गए पनि हामी हिँड्ने बाटो एउटै हुन्छ। जिन्दगीका डायरीहरू नपत्याए पल्टाएर हेर, जिन्दगीका डायरीहरू नपत्याए पल्टाएर हेर, तिमी एकापट्टि भए पनि हाम्रो बाटो एउटै हुन्छ। जहाँ रहे पनि हामी बस्ने माटो एउटै हुन्छ, जता गए पनि हामी हिँड्ने बाटो एउटै हुन्छ। विश्वास त गरी हेर कतिसम्म गर्न सक्छु माया, विश्वास त गरी हेर कतिसम्म गर्न सक्छु माया, काल जसको आए पनि तिम्रो मेरो साटो एउटै हुन्छ। जहाँ रहे पनि हामी बस्ने माटो एउटै हुन्छ, जता गए पनि हामी हिँड्ने बाटो एउटै हुन्छ। घृणा अनि चोट पाए यति साथ दिँदा पनि, घृणा अनि चोट पाए यति साथ दिँदा पनि, जति माया गरे तर हाम्रो खाटो एउटै हुन्छ। जहाँ रहे पनि हामी बस्ने माटो एउटै हुन्छ, जता गए पनि हामी हिँड्ने बाटो एउटै हुन्छ। तिमी एकापट्टि भए पनि हाम्रो बाटो एउटै हुन्छ। काल जसको आए पनि तिम्रो मेरो साटो एउटै हुन्छ। जति माया गरे तर हाम्रो खाटो एउटै हुन्छ। धन्यवाद।
एकदमै सशक्त गजल सुनाउनुभयो गगन जबेगु खाम्बेकज्यू। फेरि पनि यहाँको अर्को गजल नै सुन्न मन लागेको छ। अबको क्रममा कस्तो गजल सुनाउनुहुन्छ?
अब म एउटा गजल सुनाउन चाहन्छु। यो अहिले लगभग हाम्रो देशको महामारीसँग झन्डै मिल्ने खालको छ। यो मैले भर्खरै मात्रै कोरेको गजल हो। म यो गजल तपाईँहरूमा सुनाउन चाहन्छु। मेरो गजल यसरी अगाडि बढ्छ। आकाश अनि जुन तारा खसे जस्तो भो, आकाश अनि जुन तारा खसे जस्तो भो, महामारीले मुटुभित्र छुरा धसे जस्तो भो, महामारीले मुटुभित्र छुरा धसे जस्तो भो। के दशा लाग्यो विश्वको जताततै मर्नु छ, के दशा लाग्यो विश्वको जताततै मर्नु छ, आफू बसेको धरती पनि आज फसे जस्तो भो। आकाश अनि जुन तारा खसे जस्तो भो, महामारीले मुटुभित्र छुरा धसे जस्तो भो। यो हाम्रो देशको भोगाइहरू सम्झी रुँदा त, यो हाम्रो देशको भोगाइहरू सम्झी रुँदा त, झलझली छातीभित्र फुर्र आगो पसे जस्तो भो। आकाश अनि जुन तारा खसे जस्तो भो, महामारीले मुटुभित्र छुरा धसे जस्तो भो। हामी सबै आत्तिएर आकाश अनि जुन तारा खसे जस्तो भो, महामारीले मुटुभित्र छुरा धसे जस्तो भो। आफू बसेको धरती पनि आज फसे जस्तो भो।
झलझली छातीभित्र कुर्र आगो पसे जस्तो भो, जुनीभरि डर त्रास मनमा बसे जस्तो भो। धन्यवाद।
हजुर, समसामयिक परिस्थितिलाई समेटेर यहाँले एकदमै मर्मस्पर्शी गजल लेख्नुभएछ। गगन जबेक्यु खाम्बेकज्यू, आज यहाँसँग बढी कुराकानी गर्नुभन्दा पनि यहाँकै सशक्त मर्मस्पर्शी गजल सुन्न मन लागिरहेको छ। अबको क्रममा कस्तो गजल सुनाउनुहुन्छ?
अर्को मेरो गजल यसरी अगाडि बढ्छ। तिमी बिना शून्य लाग्ने सहर छैन जस्तो, तिमी बिना शून्य लाग्ने सहर छैन जस्तो, झङ्गिएका जिन्दगीका रहर छैन जस्तो, झङ्गिएका जिन्दगीका रहर छैन जस्तो। तिमी कता मनी कता दुःख सुख जिउनै पर्ने, तिमी कता मनी कता दुःख सुख जिउनै पर्ने, झस्किने हर रातका सहर छैन जस्तो, तिमी बिना शून्य लाग्ने सहर छैन जस्तो, झङ्गिएका जिन्दगीका रहर छैन जस्तो। खुसी सबै बाँडिदियौ अनि छाडी गयौ, खुसी सबै बाँडिदियौ अनि छाडी गयौ, सम्झनाका मिठा मिठा लहर छैन जस्तो, तिमी बिना शून्य लाग्ने सहर छैन जस्तो, झङ्गिएका जिन्दगीका रहर छैन जस्तो। दिन काट्छ जसो तसो साँझ काट्न गाह्रो, दिन काट्छ जसो तसो साँझ काट्न गाह्रो, जन्मेपछि मर्नै पर्ने ठहर छैन जस्तो, तिमी बिना शून्य लाग्ने सहर छैन जस्तो, झङ्गिएका जिन्दगीका रहर छैन जस्तो, झस्किने हर रातका प्रहर छैन जस्तो, सम्झनाका मिठा मिठा लहर छैन जस्तो, जन्मेपछि मर्नै पर्ने ठहर छैन जस्तो। धन्यवाद।
गगन जबेगु खाम्बेकज्यू, अब भने हामी कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौं। जाँदा जाँदै अब अर्को कस्तो गजल सुनाउनुहुन्छ?
जाँदा जाँदै म छोटो एउटा गजल सुनाउन चाहन्छु। मेरो गजल यसरी अगाडि बढ्छ। सँगै जिउने बाचा कसम तोड्यौ र त रोए, सँगै जिउने बाचा कसम तोड्यौ र त रोए, मेरो सामु परैको घुम्टो ओड्यौ र त रोए, मेरो सामु परैको घुम्टो ओड्यौ र त रोए। किन कुर्नु मन्दिर अब सपना नै पुरा नभए, किन कुर्नु मन्दिर अब सपना नै पुरा नभए, हजारौं सपना बोकेको थिए फोड्यौ र त रोए। सँगै जिउने बाचा कसम तोड्यौ र त रोए, मेरो सामु परैको घुम्टो ओड्यौ र त रोए। तिमीले भन्ने गर्थ्यौ जुनी जुनी सँगै बस्ने, तिमीले भन्ने गर्थ्यौ जुनी जुनी सँगै बस्ने, तिमी सँगै जीवन बिताउ भन्थे छोड्यौ र त रोए। सँगै जिउने बाचा कसम तोड्यौ र त रोए, मेरो सामु परैको घुम्टो ओड्यौ र त रोए, हजारौं सपना बोकेको थिए फोड्यौ र त रोए, तिमी सँगै जीवन बिताउ भन्थे छोड्यौ र त रोए। धन्यवाद।
एकदमै मन छुने गजल। गगन जबेकु खाम्बेकज्यू, आज व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, एकदमै मन छुने गजलहरू सुनाउनुभयो। यहाँलाई साहित्य संगम कार्यक्रम अनि रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र प्रदेश नम्बर 1 धनकुटाको तर्फबाट धेरै धेरै धन्यवाद। यहाँप्रति हामी आभार व्यक्त गर्न चाहन्छौं।
हुन्छ, धन्यवाद।
हवस् त श्रोता, यही कुराकानीसँगै आजलाई साहित्य संगम कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ? केही सुझाव प्रतिक्रिया दिन मन लागेको छ भने 026 520 567 को बाटो भएर आउन सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट प्राविधिक मित्र जयनारायण झा सहित म प्रस्तोता निर्मला कुंवर पनि बिदा हुन्छु। अर्को हप्ता भेट्ने बाचासहित हवस् त, नमस्ते।